हेलो साथीहरू, मैले आज भान्सामा चिया बनाइरहेको छु।
आउनु आमा, चिया।
एकदमै मिठो चिया बनाइरहेको छु। अब तपाईँहरू चिया खान आउनुहोला। ढाँटेको होइन, मैले चिया मिठो चिया बनाउनु हेर्न सक्नुहुन्छ। चिया नै डढ्न लाग्यो क्या हो, चिया डढ्न थालेर जस्तो छ। किन हट्नु? मिठो मिठो चिया पकाउनको लागि चाहिँ मलाई नै सम्झिन्छन् घरका मान्छेहरू। एकदम मिठो चिया पकाउँछु।
हो रहेछ,
विशेष गरी मम्मीले चाहिँ एकदमै मन पराउनुहुन्छ।
मन पराइदिनुहुन्छ।
मन परिसक्यो मैले। ल
मैले पकाएको चिया चाहिँ एकदमै,
विशेष गरी
ल,
चिया पनि रेडी
मम्मीले।
धेरै धेरै धन्यवाद छ है।
भइसकेको छ। ल हेर्नु होला, चिया एकदमै कतिको स्वादिलो छ नि छोराले पकाएको।
स्वादिलो मिठो।
ए ल
छोराको नाम बुहारीको पकाइ
है, त्यसरी नभन्नु न, ढाँट्छन् फेरि।
है, छोराले पकाएको यो कान्छो छोराले।
भुजा दालमुट खाने होला होइन तपाईँहरू?
लास्टै मिठो छ हो मैले पकाएको चिया।
कमिला हेर्नु, कमिला हेरेको त ल।
भुजा दालमुट भनेर बिस्कुट देखाइदिनु नि, बिस्कुट देखाइदिनु नि।
तपाईँहरूलाई त भुजा दालमुट रेडी छ त्यहाँ।
ए बिस्कुट खान पर्छ।
अब हामी यहाँ खाजा खाँदैछौँ।
चियातिर चिया भेटेँ मैले, अब म बिस्कुटतिर लाग्छु।
झन्डै पखाइदियो मान्छेले।
दालमुट भुजा खाने।
अब चिया भेटिहाल्यौँ।
यो साथी ऊ पनि छ नि है, त्यो के जाति।
के के जाने चाउमिन?
के जाति
अब त्यसलाई थुक्पा स्टाइलले पकाउनु पर्छ। अहिले फेरि आलु मटर कता उसिने,
टाइम लाग्छ।
अन्डा ल्याऊ, अन्डा हालेको छु।
अन्डा ल्याउँ, अन्डा उसिने।
के अरे अन्डामा अन्डा हालौँ, अन्डामा भुटौँ।
अन्डा भुल्यो भने त अनि त्यसको स्वाद त हुनु पऱ्यो नि।
अन्डा होइन हो, अन्डा अन्डा।
त्यो यसो गर्ने कि अन्डा भुट्ने, धुलो पारेर अनि अलिअलि मसला लाउने, अनि सर्लक्क झोला हालिदिने, अनि त्यसैमा चाउमिन हाल्ने हुँदैन।
त्यसै गरेर खाने।
त्यसरी पकाउँदा हुन्छ।
ल्याउँ अन्डा ल्याउँ
अन्डा त यहीँ छ,
ल बुवा पनि आइसक्नुभयो,
दुईवटा।
फ्रिजमै छ।
चिया लिनु होला।
त्यो होइन, अर्को ल्याइदिन्छु म।
कहाँ छ
अर्को
अरू पनि छ, ल्याउँ न त, म बनाउँछु।
चिया।
पकाउन उफ्न ल्याएको, फेरि त्यत्तिको लगाएर राखिदियो मैले।
ल साथीहरू, के खाजा छ कि के भन्नु?
हो, अब खाजा त्यही बनाउँछु ल।
त्यही बनाउनु क्या, सबैजना खान्छ भइहाल्छ
अलि चिया खानु अब
ए ल हुन्छ।
कि।
साथीहरू, अझै खाजा तयारी गर्ने क्रममै छौँ हामी।
निर्माय भयो।
यहाँ चाहिँ अब खाजा चाहिँ यो फ्रिजभित्र राखिएको छ भन्ने गोप्य सूचना पनि आएको छ। गोप्य सूचना आइसकेको छ र खाजा बनाउनलाई हामीले रेडी पनि गरिसक्यौँ।
बुवा चिया खानु न। म खुर्सानी अलिकति टिपेर लिएर आउँछु बारीबाट गएर भनेर लिएर आउँछु।
ल अब म चाहिँ खुर्सानी टिप्नतिर लागेँ। खुर्सानी आवश्यक छ,
मेरो खुर्सानी, हाम्रो खुर्सानी बारी हेर्नु, बिगे खुर्सानी।
खुर्सानी पनि आवश्यक छ भन्ने जानकारी आएको हुनाले गर्दा खुर्सानी टिप्नलाई चिया खाँदै खाँदै म खुर्सानी टिप्नतिर आफ्नै बारीतिर लाग्दैछु। अब जानकारीमा आइसकेको छ खुर्सानी छिटो चाहियो भनेर चाहिँ यहाँ लास्टै हैरान पारेका छन्। ल खुर्सानी आइसक्यो त, कस्तो पिरो मानेको। ल कहाँ, ल यहाँ काट्ने ठाउँ पनि यहाँ आइसकेको छ।
त्यहीँ हाल्नु उता त्यहीँ काट्ने ठाउँमा
अब यहाँ मिठो खाजा बन्छ भनेर चाहिँ जानकारी आएको हुनाले गर्दा मैले खुर्सानी ल्याइदिइसकेको छु। खाजाको लागि चाहिँ अब यहाँ अन्डा रेडी हुँदैछ।
थुक्पा रेडी हुँदैछ।
खाजा बनाउनको लागि अन्डा घोल्ने काम हुँदैछ। अनि यता कराई बसालिसकेको छ, अब तेल राख्न बाँकी हो। अनि यता प्याज र खुर्सानीहरू टमाटरहरू काट्न तयारी हुँदैछ। अनि आमा के छ त? अनि के थुप्रा बनाउने भने हो?
त्यो गोप्यलाई बनाउने हो भने चैँ पारेर झट्ट बनाएर झप्लाक्क सबै
नानीहरूले अघि फोन गरेर बोलाएको।
साथीहरू, चाउमिन फ्रिजमा छ।
भातै दुखेर तलब मात्रै खाएर गरेको
ल आयो चाउमिन, आयो चाउमिन।
खाएर त यस्तै बनायो भन्ने।
ल अब यहाँ बनाउने कार्यक्रम हुँदैछ।
पाक्दैछ।
यता अन्डा रेडी छ, एकदमै टेस्टी हुँदैछ। अब चाउमिन कराईमा खनाउनु पर्छ होला सायद, अब खनाउनु पर्ने हुन्छ। म अब चाउमिन यसैमा हाल्न थाल्दैछु।
रामलिन्छ नि त्यो खेलेको हुन्छ चिसो बराबर।
अब एकदमै वा दामी भयो,
इस दामी भयो।
दामी हुँदैछ।
त्यो पानी ल लगेर भटाभटी गरेर
साथीहरू, पाकेर तयारी भइसकेको छ र यता तयारी भइसकेको छ खानालाई। वाउ एम्मी, एकदम स्वादिलो छ, हेर्दै खाउँ खाउँ लाग्दो भइसकेको छ। र म चाहिँ यो लिएर हिँडिहालेँ। अब हात पोले नि पोलोस्, तर लिएर हिँडेँ मैले।
पोल्छ। ए आइज लिन।
अब यो चाहिँ मैले तल लिएर जान थाल्दैछु।
नानी लिन आइज।
हजुर ल्याएन, म यहाँ टिकटक बनाइरहेको छु। यही हो मलाई। ल
यही हो ल, तपाईँहरूलाई खाएर हेर्नु त कस्तो छ। यहाँ दर्शकहरूलाई जानकारी गराउनु कस्तो छ।
मिठो छ।
यसै गरी अब अहिले लगेको दाइलाई दिएँ। अब यो मेरो भाग पनि बोकेर लान थाल्दैछु।
मेरो पालो।
यस्तो बोलीमा चाहिँ बनाउनु गाह्रो रहेछ।
एकदमै राम्रो छ, मिठो पनि छ होला। दाइले मिठो छ भनिसक्नु भएको छन्। हेरौँ कस्तो छ, तपाईँहरूलाई पनि जानकारी गराउँछु म। दामी भएछ, मिठो छ नि।
आमा देख्दा आमा मिठो छ भन्दिनँ।
आमाले भनिसक्नु भयो, तिम्रो के छ?
म त भनेको भएन, म सोचिरहेको हातै मिठो छ भने
यो कान्छीले बनाएको कस्तो छ?
ठिक छ, ठिक छ ल।
ठिक छ, स्वादिलो छ नि। मैले बनाउनु दिएको आइडिया। हामी सबैजना बसेर
पहिला यसलाई देखाउनु पऱ्यो अगाडि।
दाइको टिकटक पनि हेर्नु होला, टिकटक बनाउँदै हुनुहुन्छ।
त्यो चिसो
आजलाई यति नै,